पेदोङ शेर्पा दम्पतिको हत्या भएको आज 4 दिन बितेर गइसक्दा पनि पुलिस वा सीआईडीलाई अहिलेसम्म कुनै ठोस सफलता हात लाग्न सकेको छैन भन्ने अर्कोतिर पेदोङवासी लगायत जनस्तरबाट अपराधीलाई पक्राउ गरेर कडाभन्दा कडा सजाय दिलाउनु पर्ने माग अझ तीव्र भएर गइरहेको छ। यही मागलाई अझ सबल बनाउँदै सोमबार पेदोङवासीले 2 घण्टा पेदोङ बजार बन्द गर्दै प्रतिवाद जुलुस निकालेका थिए। पेदोङ पुरानो हाटघरदेखि सुरु गरिएको जुलुस तोपखाना पिटिसीसम्म पुगेर फर्केपछि पेदोङ पुलिस आउटपोस्टलाई एउटा ज्ञापन पत्र चढाउँदै अपराधीलाई यथाशीघ्र पक्राउ गरी कारवाही गरिनुपर्ने माग गरिएको छ।
पेदोङ दोक्योङ सेरिकल्चर निवासी फुर्तेम्बा शेर्पा अनि उनकी धर्मपत्नी कुसुम शेर्पा तामाङको हत्यालाई लिएर पेदोङवासी विक्षुब्ध मात्र नभएर आक्रोशित बनिरहेका छन्। एकातिर 16 अगस्तको राति भएको उक्त हत्याकाण्डको अवधि दिन अनि रात गर्दै बित्दै गइरहेको छ भने अर्कोतिर पुलिस अथवा सीआईडीलाई अहिलेसम्म कुनै सफलता हात लागेको छैन। राज्य पुलिसले यस घटनाको जाँच सीआईडीलाई दिएपछि हिजोबाट सीआईडीले आफ्नो जाँच प्रक्रियालाई अघि बढाएको छ भने यता हत्या भएको 4 दिनपछि पनि पुलिसीय खानापूर्ति बाहेक घटनाका अपराधीहरूदेखि पुलिस अझै पनि धेरै कोस नै टाढो रहेको देखिएको छ। यी सबै परिस्थितिहरूलाई ध्यानमा राखेर यता पेदोङवासीमा भने क्षोभ, विक्षोभ अनि आक्रोश दिनौदिन क्रमश बढिरहेको छ। यसैबीच सोमबार पेदोङका राजनैतिक पार्टीहरू, सामाजिक सङ्गठनहरू, शैक्षिक संस्थानहरू, व्यवसायी वर्ग तथा विभिन्न तह र तब्काका आम नागरिकहरू अघि आएर पेदोङ बजारमा एउटा विशाल प्रतिवाद र्याली निकालेका थिए। बिहान 10 बजीदेखि 12 बजीसम्म आयोजित गरिएको उक्त र्याली यहाँको पुरानो हाटघरदेखि सुरु गरेर तोपखाना पिटिसीसम्म पुगेर फर्केको थियो भने र्यालीको दौरान पेदोङ बजारका सम्पूर्ण दोकानपाट तथा यान वाहनहरूलाई मानिसहरूले स्वेच्छाले बन्द राखेका थिए। प्रतिवाद जुलुसलाई केन्द्र गरी यता कालेबुङबाट गोर्खा जनमुक्ति मोर्चाका जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, कार्यालय सचिव कमल सुब्बा, अनिल खवास लगायत अन्यान्य नेतृत्वहरूले पनि जुलुसमा भाग लिएका थिए। र्यालीको समापनपछि जुलुसलाई अगुवाई गरिरहेको गोजमुमो 40 नम्बर समष्टि कमिटी अध्यक्ष अमित तामाङले पेदोङ थाना प्रभारी सौरभ घोषलाई अपराधीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर पीडितलाई न्याय दिनुपर्ने मागमा एउटा ज्ञापन पत्र टक्राएका छन्।
सीआईडीहरू छन्, उहाँलाई पनि हामी कोअपरेट गरौँ। जति पनि सङ्घ संस्था छ, पार्टीहरू छन्, उहाँ हामीले प्रशासनलाई र सहयोग गरेर यो दोषीहरूलाई पक्रिने माग गर्दै तपाईँहरू यसरी भेला भइदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद टक्राउँछौँ। र हाम्रो प्रतिवाद जुलुस यहाँदेखि सुरु भएर माथि हाम्रो डिसिपीसम्म हुनेछ। त्यस पश्चात हामी पुनः फर्केर प्रशान्तिनगर भएर आएर हामी फेरि यहाँ पेदोङमा भेला हुनेछौँ। र पेदोङमा हाम्रा नेतृत्ववर्गहरू, विभिन्न सङ्घ संस्थाका अभिभावकहरू, शिक्षक गुरुआमा गुरुआमाबाहरू राख्ने एउटा प्रोग्राम छ र विद्यार्थी वर्गहरू यस प्रोसेसन पश्चात आफ्नो स्कुल गइदिने हामी अनुरोध गर्छौँ। र शिक्षक सङ्घ संस्थाका अभिभावकहरू, पेदोङका बुद्धिजीवी वर्गहरू, वरिष्ठ नागरिक वर्गहरू चाहिँ हामीसँग मिलेर थानामा गएर हामी मेमोरेन्डम राख्नेछौँ। त्यसमा तपाईँले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र यो हाम्रो रोड म्याप यस्तो छ, प्रथम हामी सन्त जोसेफ स्कुलका।
पुलिसको डिपार्टमेन्टबाट एक दुई शब्द बोल्दैछु यो बारेमा। यो जुन चाहिँ घटना घटिरहेको छ, मतलब घटेको छ अलरेडी, एकदम इनह्युम्यान एक्ट हो। यसको लागि हाम्रो पुलिस प्रशासनको जुन चाहिँ ड्युटी छ त्यो ड्युटी हामीले गरिरहेको छौँ। फर्स्ट टप मोस्ट लेभलको इन्क्वायरी भइरहेको छ यहाँ। अस्तिदेखि यहाँ सिआइडी टिम पनि आइपुगेको छ, फिङ्गर प्रिन्ट एक्सपर्ट पनि उनीहरू आएर फिङ्गर प्रिन्ट उठाउनु हुँदैछ। प्लस एफएसएल फरेन्सिक मेडिसिन ल्याबोरेटरीको मान्छे पनि आएर सब एरियाको कसले गरेको यस्तो काम, उसको कुनै एभिडेन्स छ कि छैन भनेर सबै एभिडेन्सहरू उठाएछ। From the part of the police हामीले कुनै नेग्लिजेन्सी अहिलेसम्म गरेको छुइनँ, गर्नु पनि हाम्रो इन्टेन्सन छैन।
हामीले चाहँदैछौँ जति छिटो हुन्छ त्यही काल्प्रिटलाई पक्रिनुको लागि। तर फर्स्ट स्टेप चाहिँ डिटेक्सन गर्नु पर्यो। को चाहिँ यस्तो काम गरेर गयो, कुनै एभिडेन्स छोडेको छैन, सबै एभिडेन्स मिटाएर गएछ, सबै धुइधाइ पारेर सबै लुकाएर छुपाएर गएछ। त्यही मान्छे इन्टेलेक्चुअल मान्छेको काम, कुनै एउटा ग्रुपको काम, प्लस त्योसँग कुनै लोकल मान्छेको इन्भल्भमेन्ट जस्तो लाग्दैछ। त्यतिको इन्फर्मेसन त्यही कुनामा घर छ, त्यही मान्छेको घरमा टाका पैसा सुनचाँदी हुनसक्छ भनेर इन्फर्मेसन दिनु पनि यहाँको लोकल नै हो। हामीले त्यही कुरा पनि 100% भन्नु सक्दैन, तर 90% हामीले त्यही जग्गामा पुगिसकेको छु। त्यहाँबाट यत्रो ब्रुटल मर्डर गरेर भागिसकेछ सबै लुकाएर, with the help of local people. त यो मेरो रिक्वेस्ट छ सबैजनालाई, एटलिस्ट हाम्रो जुन चाहिँ काम भइरहेको छ हामीलाई कोअपरेट चाहिँ गर्नु पर्यो। पब्लिकको कोअपरेसन छैन भनेर हामीले केही काम गर्नु सक्दैन त्यहाँ। एटलिस्ट त्यही जग्गामा यतिवटा घर छ, प्रत्येक घरमा कुकुरहरू रहेछ, तर कसैको कुकुर भोगेन रे, त्यही कसले राति गए आए एकजना पनि देखेन रे। यति मान्छे, दुईजना मान्छेको मर्डर भयो, त्यो कसैले कुनै शब्द साउन्ड पनि पाएन रे। त्यस्तो भयो भने त पुलिसको एटलिस्ट एउटा त क्लु दिनु पर्यो, त्यो फल्नालाई एउटा साउन्ड पाएको थियो कि फल्नाको घरमा मान्छे कराउँदै थियो जस्तो लागे यति बेला बाजेको टाइममा, टाइम पनि हामीले कन्फर्म गर्नु पाएन रे। त धेरै प्रब्लम हुँदैछ यस्तो एउटा यो जग्गामा। तर हामीले छिटो त्यही डिटेक्सन चाहिँ पहिला गरिहाल्छु। कुन चाहिँ टिम गरेर चाहिँ जुन काम गरेर जाने टिम अहिले पेडोङमा छैन, त्यो भागिसकेछ, नर्मल कुरा त्यो बस्दैन, अलरेडी भागिसकेछ। तर डिटेक्सन चाहिँ पहिला गर्नु पऱ्यो, नत्र इनोसेन्ट मान्छेलाई त उठाउनु सक्दैन हामीले। पब्लिकको डिमान्डले गर्दा इनोसेन्ट मान्छेलाई उठाएर सक्छ, हामीले कलेक्ट गर्नु ट्राई गर्दैछौँ, तर हामीलाई पब्लिकको कोअपरेसन चाहिँ चाहिएको। तपाईँहरू कोअपरेसन दिनुहोस्, हामीले जति छिटो हुनसक्छ यसको सल्युसन चाहिँ गर्छु, मान्छेलाई डिटेक्सन गर्छु। पाख्रिनुको त बेसी टाइम लाग्दैन, पहिला चाहिँ डिटेक्सन चाहिँ गर्नु पऱ्यो, कसले चाहिँ त्यो काम गरेछ एटलिस्ट। त त्यसको लागि अलिक पेसेन्स राख्नु पऱ्यो। र अरू एउटा विषय जुन चाहिँ विषय अब हाम्रोमा डेपुटेसनमा आएको छ, पहिलाको यसमा छैन, त्यो डेपुटेसनमा आएको छ चाहिँ स्कुल स्टुडेन्ट पनि गाँजा खाँदा रहेछ, अन्त गोटी खाँदा रहेछ। This is not expected, totally unexpected कुरा यो। स्कुल स्टुडेन्टहरू हिजो पनि एकजना मलाई भनेको, अब फादरकोमा छवि छ, फोटो छ, त्यो कुन चाहिँ चारजना त्यो गाँजा टान्दै थियो स्कुल स्टुडेन्ट, त्यस्तो चाहिँ फोटो पनि छ। म अहिले जान्छु त्यो फोटो पनि लिएर आउँछु, आइडेन्टिफाई गरिसकेछ त्यो कुन कुन जग्गामा केटाहरू गएर गाँजा खाँदैछ, सानो सानो उमेरको केटाहरू त्यो गाँजा खाने पार्टीहरू उनीहरू इन्भल्भ हुनुसक्छ, कतिजना आइडिया गर्दैछ, मेबी गाँजा खाएर ड्रग गोटी खाएर गर्नु सक्छ त्यसमा। त मेरो एउटा बिन्ती छ, रिक्वेस्ट छ सबै स्टुडेन्टहरूलाई, तिमीहरू एटलिस्ट यो बाटोमा जाँदैनौ। गाँजा खाने, गोटी खाने, ड्रग लिने त्यो राम्रो कुरा होइन, सबैलाई थाहा छ। इभेन तिमीहरू देख्यो भने कुनै साथीभाइ खाँदैछ वा जाँदैछ वा फल्ना जग्गामा बसिरहेको छ वा फल्ना होटेलमा बसेर लिँदैछ, त्यस्तो देख्यो भने हामीलाई खबर देऊ। पुलिसलाई अप्ठ्यारो लाग्यो भने आफ्नो दाजुभाइ जो आफ्नो मान्छे उसलाई भन जो पुलिसलाई अलिक इन्फर्म गरिदेऊ, फल्ना जग्गामा केटाहरू बसेर गाँजा खाँदैछ, फल्ना जग्गामा यस्तो नराम्रो काम गर्दो रहेछ, त्यो एटलिस्ट बोलिदियो भने हामीले एक्सन लिनु छिटो गर्नु सक्छौँ। हाम्रोमा स्टाफ बेसी हुँदैन पुलिस प्रशासनको यो पेदोङ थानामा पनि, किनकि सबै जग्गा त्यही हो, स्टाफ बेसी छैन, कम।